भगवानको एक समय दुर्वासा ऋषि वैकुण्ठनाथ भगवानको दर्शन गरेर फर्किँदै हुनुहुन्थ्यो।
जय हो।
देवराज इन्द्र ऐरावत हात्तीमा चढेर कतै जाँदा रहेछन्। दुर्वासाले भन्नुभयो, इन्द्र भाग्यले मेरो अगाडि आइपुग्यो, आज तिमी भगवानले एउटा मलाई प्रसादी माला लगाइदिइबक्सेको छ, त्यो माला म तिमीलाई लगाइदिन्छु भनेर लगाइदिनु भयो। यो प्रसादीको कति ठुलो महिमा छ भने तिम्रो भूमण्डलमा सबैभन्दा अगाडि पूजा हुन्छ, तिम्रो वैभव धन सम्पत्ति कहिल्यै घट्दैन, तिमीलाई कहिल्यै दुःख हुँदैन, कतिबाट अपमान हुँदैन, अनादर हुँदैन। धेरै गुण वर्णन गरेर भगवानको त्यो प्रसादी माला लगाइदिनु भयो। देवी भागवतमा भगवानको विष्णुको प्रसादीको यति ठुलो महिमा छ नि, साह्रै धेरै महिमा छ भगवानको, विष्णु भगवानको। विष्णोर नैवेद्य भक्षणा, विष्णोर नैवेद्य भक्षणा भन्ने वाक्य छ क्या देवी भागवतमा। भगवानको विष्णुको प्रसादीमा साह्रै ठुलो बडे बडे अवाच्य वचनात् पूतो भवति, अकर्तव्य करणात् पूतो भवति, यस्ता यस्ता वाक्यहरू छन्। र प्रशंसा गरेर लगाइदिनु भयो। ती इन्द्रको पद घमण्डी पद हो। इन्द्रले मनमन सम्झे, यी फुस्रा साधु खुब आफूले लगाएको मालाको प्रशंसा गर्दा भएका, म अमरावतीको राजा हुँ, के छ यसको महत्त्व भनेर दुर्वासाले हेर्दा हेर्दै त्यो माला फुत्त झिकेर हात्तीका टाउका राखिदियो माला। त्यो हात्ती पो दिव्य बन्यो। त्यो माला लाउने बित्तिकै जग जग बन्यो। इन्द्रलाई खसालो र छोडेर हिँड्यो त्यो हात्ती। एकदम हात्ती त बलशाली नै हुन्छ, गयो वनतिर गयो। दुर्वासाले देख्नुभयो अपमान गरेको दुष्ट, भगवान्का प्रसादीको माला तैँले अपमान गरिस् प्रसादी, तेरो वैभव सकिएर तैँले दरिद्री भएर पातालमा घुम्नु परोस् भनेर श्राप दिनुभयो। दुर्वासा हिँड्नुभयो, दानवले आक्रमण गरे, देवताको दुर्दशा भयो, ठुलो कष्ट प्राप्त गरे महाराज। यतापट्टि पार्वती माताका सन्तान थिएनन्, उहाँले एउटा पुण्यक नामहरूको व्रत गर्नुभएको थियो। पार्वती माताले भगवान कृष्णको व्रत दर्शन दिनुभयो। माता मेरो व्रत किन गर्नुभयो भन्दा, प्रभु मेरो पुत्र भएर आइबक्सियोस् भनेर पुकार गरे। अहिले पूजा गर्नु बस्नु सक्छ, अहिले कीर्तन गरेको बेला गर्नु बस्नु। र मेरो पुत्र भएर हजुर आइबक्सियोस् भनेर पार्वतीले भनेपछि ठिक छ म कालान्तरमा आउँछु भनिबक्स्यो। भगवान फिर्ती सवारी भयो। एक दिन वृद्ध ब्राह्मण भिक्षुकको रूपमा आइबक्स्यो, भिक्षाम देही भनिबक्स्यो। पार्वती भिक्षा लिएर बाहिर आउनुभयो। ती वृद्धले भिक्षा थापेनन्, सुट्ट भित्र पसे। अनि पार्वती पछि पछि जानुभयो, होइन भित्र भिक्षा नलिई कहाँ गए ती व्यक्ति भन्दा त भित्र जाँदा त्यो वृद्ध व्यक्ति छैनन्, एउटा सुन्दर भर्खर जनेको बालक पो छ त्यहाँ त। भगवान कृष्ण वृद्ध ब्राह्मण रूपले आएर बालमुकुन्द भएर सुतिबसेको छ पार्वतीको पलङमा। यस्तो खुसी भयो पार्वतीलाई, एकदमै गदगद, हर्षको सिमाना रहेन। पार्वतीले सारा हल्ला भिजाउनु भयो। 33 कोटी देवताहरू पार्वतीको सन्तानको दर्शन गर्न आए। एकदम खुसियाली उत्सव मनाउन थाल्नुभयो, एकदम बडो आनन्द छायो। नवग्रहहरू आए, नौ ग्रहमा सबैले दर्शन गरे। शनिले चाहिँ सिधै दर्शन गरेनन् अरे, हात त जोडे तर यसो उता फर्के अरे क्या, रिसाएको जस्तो गरेर। अनि पार्वतीले भन्यो, शनि किन उता फर्केको, मेरो बालकलाई देखेर किन उता फर्केको, दर्शन गर्न भन्नुभयो। दर्शन गर भन्दा अहिले आउने भक्तले एकछिनमा पूजा गर्नु होला, एकछिन बस्नुहोस्। र दर्शन गर भन्दा शनिले भने, माता मेरो दृष्टिमा दोष छ, जन्मकालमा शनिको दृष्टि पर्यो भने त्यो बालकको अङ्गभङ्ग हुन्छ, मेरो दृष्टि नै त्यस्तै छ, त्यसो हुनाले मैले वरदान त्यस्तै पाएको छु, ढिपी नगर्नुहोस्, म दर्शन गर्दिनँ भने केही हुँदैन, दर्शन गर दर्शन गर। निकै ढिपी गर्नुभयो। उलुक्क हेरे, ठ्याक्कै टाउको छट्ट शरीरबाट छुट्टिएर कता हरायो कता हरायो, बालक जीवितै छ, टाउको छैन। अब त पार्वती रुन लाग्नुभयो, रोइरो छाती पिटी पिटी, दोषी शनि, पापी शनि, खराब शनि भएर। ब्रह्माले भन्नुभयो, शनिको के दोष माता, दर्शन गर्दिनँ, मेरो दृष्टि खराब त भनेकै थियो नि उसले।
भन्दा भन्दै विष्णु भगवान पनि भइबक्सिन्थ्यो त्यहाँ। भगवान्ले भनिबक्स्यो, चिन्ता नगर, उपाय म गर्छु, शान्त रहु भनेर भगवान् झट्ट गरुडमा चढेर त्यो हिमालतिर गइबक्स्यो। त्यो प्रसादी माला ग्रहण गरेको हात्ती थियो जङ्गलमा, त्यो दिव्य हात्ती। भगवान्ले सुदर्शन चक्र त्यसको शिर निकालिबक्स्यो र अर्को शिर जोडिदिइबक्स्यो त्यसका शरीरमा। त्यही हात्तीको शिर ल्याएर पार्वती पुत्रका गलामा जोडेको हुनाले गणेशजी हात्तीको शिरवाला हुनुभयो। गजानन, गज भनेको हात्ती, आनन्द भनेको गजानन। शिवपुराणमा भिन्न कथा छ। शिवजीले त्रिशूलले उडाउनुहुन्छ र भरे हात्तीको शिर जोडिदिनुहुन्छ। एक कल्पको कथा त्यो पनि सत्य हो। यहाँ यो चाहिँ ब्रह्मवैवर्त कथा, यहाँ सङ्केत मात्रै छ। ब्रह्मवैवर्तको पुराणमा चाहिँ यस्तो कथा छ, त्यस्तो दिव्य रूप धारणा गर्नुभयो। र आमा अघि त्यो माला त गलामा लगाएको हो नि त, त्यही शिरले लगाएको हो नि माला। त्यसरी दुर्वासा ऋषिले भगवान प्रसादीको प्रशंसा गरेर दिएको हुनाले गणेशजीको अग्रपूजा किन गरिन्छ भन्दा भगवानको प्रसादी ग्रहण गरेको शिर हुनाले पहिले गणेशजीको श्री गणेशाय नमः। अचेल पो चलन हरायो त। अघि अघि कलम हातमा लिने बित्तिकै केही लेख्नु पर्यो भने श्री गणेशाय नमः लेख्नु पर्थ्यो। अघि अघि तमसुक लेख्ने चलन थियो, रसिद लेख्ने चलन थियो, छापा थिएन। जे पनि लेख्नु हामीले जानेको, हामीले बारीको कर तिर्नु, घरको कर तिर्नु पऱ्यो भने थरी जिम्मालाई तिर्नु पर्थ्यो। उहाँहरूले लेख्दा सानो एउटा नेपाली कागजमा श्री गणेशाय नमः भएर अनि रसिद लेखेर दिनुहुन्थ्यो। र त्यसरी गणेशजीको अग्रपूजा हुनुको कारण भगवानको प्रसादी ग्रहण गरेको हो। यता दुर्वासाले श्राप दिएपछि देवताहरूको दुर्दशा भयो, पातालतिर गए। धेरै वर्ष दुःख भोगेपछि ब्रह्माजीको शरणमा गए। प्रभु दुःख पाइयो भन्दा भगवानका शरणमा जाऊ भन्नुभयो। भगवानका शरणमा गए, दुःख पाइयो, दानवले स्वर्ग लुटे भन्दा तिमीहरू उधम मचाउँछौ, अब तिमीहरू समुद्र मन्थन गर, मन्दराचल पर्वत उखेलेर ल्याऊ, क्षीरसागरमा लगाऊ, दानवसँग सम्बन्ध गर, एकपट्टि दानव एकपट्टि देवता लागेर मन्थन गर, अनि अमृत प्राप्ति हुन्छ। भनेपछि म लागेर अमृत प्रदान गरौँला भनिबक्छु भगवान्ले। तिनवटा कुरा छोड्नुपर्छ है भन्नु। अमृत पाउनका लागि तिनवटा, काम, क्रोध, लोभ। त्यो तिनवटा कुरा छोड्यौ भने तिमीहरूले अमृत पाउँछौ, हतार नगर्नु आदि आदि भएर भगवान्ले आज्ञा गरिबक्स्यो। देवताहरू दानवहरू गए। त्यतिखेर बलि थिए स्वर्गका राजा। युद्ध गर्न ठिक परे दानव सेना, बलिले पनि हुँदैन, युद्धको सूचना गरेका छन्। बलि बहुत नीतिवान थिए, बहुत सज्जन थिए बलि। दानव भएर पनि उनको नीति अति राम्रो, कुनै पनि युद्धको सूचना हाँक गरेका छैनन्। त्यसो त गर्नु हुँदैन युद्ध, चुप लाग भनेपछि किन आउनुभयो देवता हो भन्दा हामी माता हाम्रा दुईटी भए पनि पिता एउटै हो, दिति र अदितिका सन्तान त हुन् दानव। त्यसो हुनाले हामी समुद्र मन्थन गरौँ, मन्दराचल पर्वतद्वारा बासुकी नागलाई नेति बनाऊ, अनि अमृत निक्लिन्छ, अमृत पान गर, हामीलाई तेस्रा व्यक्तिले नजितोस् भने। ल ठिकै छ भनेर दानवले स्वीकार गरे, मन्थन गरेर भएर गए। त्यो पर्वत उखेर ल्याउँदै थिए, अधिष्ठात्री देवको पूजा नै नगरेर ल्याएछन्, खिचिएर मर्न लागे। हतोत्साही भए भगवान्ले गरुडमा राखेर ल्याइदिइबक्स्यो। अनि बासुकी नागलाई बोलाइयो, नियति बन्नु पर्यो यहाँ मन्थन गर्न भन्दा बासुकीले भने देवता र दानवले दुईतिर तानेर मन्थन गर्दा मेरो छाला पिल्सेर के गति हुन्छ प्रभु मेरो भने, मेरो त दुर्दशै हुन्छ नि त भन्दा तिमीलाई अमृत दिउँला, अमृतको भाग पाएपछि तिमी अमर हुन्छौ भनिबक्स्यो। अनि बासुकी आउनु नआउनु भन्दा पहिले गरुडजीलाई वैकुण्ठ जाऊ भनिबक्स्यो। किनभने गरुडजी हुँदा त बासुकी आउँदैन नि त, गरुडले खाजा खाइहाल्नुहुन्छ, बासुकी नाक देख्नै हुँदैन, गरुडले टप्पै पारिहाल्नुहुन्छ। त्यस कारण गरुड गएपछि बासुकी आए अनि बेरिए अमृत पाउने लोभले। बेरिएपछि भगवान्ले भनिबक्स्यो देवताहरू शिरतिर समाऊ, दानवहरू पुच्छरतिर समाऊ भनिबक्स्यो। देवताले भने अन्याय स्वरूप भइगयो, हामीलाई चाहिँ दिशा लेख्ने पुच्छर, देवतालाई चाहिँ मणि लेख्ने टाउको भने अब बुद्धि हराएका। भगवान्ले भनेको वचनमा तलमाथि गर्न हुँदैन, भगवान्ले भनेको वचन तलमाथि गरेर त्यसले दुःख पाउँछ। दुर्योधनले भगवान्लाई रोजेको भए दुर्योधनको हार भगवान्ले गराउनु हुँदैन थियो नि। दुर्योधनले भगवान्लाई रोजेनन्।
आखिरमा पाण्डव कौरवको हार भयो, मरे पनि। पाण्डवले निशास्त्र भगवान्लाई रोजे, पाण्डवको विजय भयो। भगवान्को वचनलाई कहिल्यै तलमाथि गर्न हुँदैन। त्यसो हुनाले ए तिमीहरू ठुलै जातका हौ, टाउकै समाऊ नि त, दानव टाउको समाऊ, देवता पुच्छर समाऊ भनिबक्छु। अब दानवले शिर समाए, देवताले पुच्छर समाए, ताना ताना सुरु घर घर मन्थन गर्दा गर्दै सर्पका मुखबाट अब ना बासुकीको मुखबाट विषको ज्वाला निक्लिँदा वार वारी सबै मर्न लागे दानव। अघि पुच्छर समाएका भए त पुच्छर हद्द भए दिशा निक्लिन्थ्यो, विष त निक्लिँदैन थियो नि, मर्नै लाग्यो, सबै जल्न लागे। भगवान्ले अमृतको वर्षा गरेर जीवित गराइबक्स्यो। यता गहिरो ठेकी छोटो मदानी मन्दराचलमा डुब्न लाग्यो, सबै हतोत्साही भए। भगवान्ले शङ्करजीको याद गरेर भन्नु, शङ्करजीको लामो स्तुति गरे, यो विष पिदिनु पर्यो प्रभु भने। शङ्करजीले पार्वतीसँग सल्लाह गर्नुभयो। केही विशिष्ट काम गर्नु पर्यो भने घर सल्लाह गर्नु पर्दो रहेछ। पुरुषले मात्र एक्लै निर्णय लियो भने बिग्रिन्छ क्यार भएर ए पार्वती यसो भन्दैछन्, यो विष पिउँ कि नपिउँ भएर पार्वतीलाई सोधिबक्छु अरे शङ्करजीले। त्यस्तो शब्द छ। किनभने भरे विष पिएर त्यो विषको मात लागेर आहा र हुँ गर्दै आउनु त चाकर त पार्वतीले गर्नु पऱ्यो नि। त्यसो हुनाले के गरौँ भन्दा हजुर समर्थशाली भइबक्सिन्छ, पिबक्सोस् न भन्नुभयो उहाँले पार्वतीले। अनि शङ्करजीले विषपान गर्नुभयो। तर यहाँ गलामा बोकेपछि तल पुर्याउनु भएन अरे शिवजीले। किनभने यहाँ हृदयमा भगवानको चिन्तन शिवजी निरन्तर भगवानको चिन्तन गर्छ हृदयमा, त्यो विष गएर वात्सल्य भाव विष गएर बाधा गर्छ भनेर उहाँले गलैमा विष रोकेको हुनाले उहाँको नीलकण्ठ बन्यो, निलो धर्को बनायो विषले। तर लोक कल्याणका लागि गरेको हुनाले भगवान् शङ्करजीको अरू प्रशंसनीय हुनुभयो, नीलकण्ठ महादेवले प्रसिद्ध हुनुभयो। शङ्कर भगवानको विषपान त्यसरी गरिदिइसकेपछि पुनः मन्थन गर्दै लाँदा कामधेनु गाई प्रकट भइन्। भगवान्ले मन्दराचल पर्वतले माथि उठाइदिएर कच्छप अवतार धारणा गरेको हुनाले निर्विघ्न प्रकार मन्थन गर्न लागे। कच्छप अवतार भगवानको मन्वन्तरमा कुन कुन अवतार धारण गरिबक्स्यो भनेर सोध्नु भएको थियो नि परीक्षितले। सुखदेवजी क्रमसँग भन्नुहुन्छ, एउटा कच्छप कछुवा अवतार, त्यो मन्दराचल पर डढल्लामा कछुवा भगवान्का घुम्दा कस्तो भयो अरे भन्दा द्वादशस्कन्ध भागवतले लेखेको छ, केटाकेटीले बुढाबुढीका डढल्लामा यसो सुमुसी आउँदा कस्तो हुन्छ, हो त्यस्तै भयो अरे। त्यो त पहाडका बडा ढुङ्गाले घर घर देवता र दानवले रगडेर तान्दाखेरि त दुर्दशा हुनु पऱ्यो नि। अह भगवान्लाई कस्तो भयो त भन्दा बालबच्चाले डढल्लामा यसो बुढाबुढीले सुमसुमाउँदा कस्तो हुन्छ, त्यस्तो आनन्दको अनुभूति भएर निद्रा कसाण कण्डु भन्ने शब्द छ। त्यसो हुनाले आनन्द भगवान् त निद्रा पो लाग्यो अरे त्यतिखेर, त्यो सुमसुमाए जस्तो भएर त्यसरी मन्थन गरे र मन्थन गर्दा कामधेनु गाई प्रकट भइन्। ब्राह्मणले हामीलाई बिहानै बिहानै पञ्चामृत पञ्चगव्य चाहिन्छ प्रभु, कृपा गरी बक्सोस् न भने। गाई ब्राह्मणले लगे। कामधेनु गाई त्यो ब्याउने अनि थाक्ने, फेरि भोलिपल्ट अर्कोपल्ट खेत दिएर फेरि ब्याउने होइन। कामधेनु गाईका फाँचा पनि लगेर भाँडो राखिदियो। गौमाता यति अन्न चाहियो भने चाहिँ धर्र दुध खसाइदिने, परिवर्तन हुन्छ। 10 किलो मिठाई चाहियो माता भन्यो भने तल र भाँडो थापे आरी थापो, धर्र दुध खसाउनुहुन्छ, त्यो मिठाईमा परिणत हुन्छ। माता फल चाहियो भन्यो भने भाँडो राखिदियो अनि धर्र खसाउनुहुन्छ दुध, अनि त्यो फल बन्छ। त्यो कामधेनु गाई जे इच्छा गर्यो त्यो फल प्रदान गर्ने गौ। त्यस्तै कामधेनु गाई ब्राह्मणले लिनुभयो। फेरि मन्थन गर्दै लाँदा ऐरावत हात एकछिनमा पूजा गर्नु होला, यो कीर्तन गरेको बेला एकछिन बस्नुहोस् है, यहाँ पूजा गरे अहिले कीर्तन हुन्छ अनि गर्नु होला। र महाराज ऐरावत हात्ती भनेको चार दाँते हात्ती, सेतो हात्ती प्रकट भयो। बलि राजाले भने म अमरावतीको राजा हुँ, त्यसो हुनाले त्यो हात्ती चाहिँ म चढ्न पाए हुन्थ्यो भने बलिले। भगवान्ले लान त लैजाऊ इन्द्र बलि, तर स्वर्ग छोड्दाखेरि अन्त लान चाहिँ पाउँदैनौ है। जस्तै सिडिओले गाडी पाउँछ नि त, एक नम्बर सिडिओले गाडी, क्वार्टर, मेच कुर्सी, भाँडाको सबै पाउँछ नि। पछि रिटायर घर जाँदा त्यो गाडी लान पाउँछ त? त्यो आफ्नो थोत्रो झोला बोकेर जाने हो, पाउँदैन नि सिडिओले। त्यस्तै स्वर्गको सम्पत्ति चाहिँ अन्त लान पाइँदैन।
भनिबक्स्यो। अनि उच्चैश्रवा घोडा निक्ल्यो, पखेटा भएको वायुपङ्खी, हावामा उड्ने। त्यसलाई नै बलिले लोभ गरे, मेरो देश देश जानु छ, लोक लोकान्तर जानु छ, त्यो घोडा पनि मै चढ्नु पर्यो भने। ठिकै छ चढ, तर स्वर्ग छोड्दा लान पाउँदैनौ। दिव्य अप्सरा प्रकट भए। अप्सरालाई पनि भगवान्ले स्वर्गको स्थायी सम्पत्ति नै बनाउनु भयो। पारिजातको पुष्प निक्लियो, भगवान्ले स्वर्गको स्थायी सम्पत्ति बनाइबक्स्यो। कौस्तुभमणि निक्लियो, भगवान्ले ग्रीवामा धारण गरिबक्स्यो। ततश्चाविरभौ साक्षात् श्रीनमा भगवत परा रञ्जयन्ती दिशकान्त्या विद्युत सौदामणि यथा। साक्षात् भगवानकी अनपाइनी शक्ति माता लक्ष्मी प्रकटै बक्स्यो। लक्ष्मी महारानीको वैकुण्ठनाथ भगवानको आनन्दले झल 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 माता प्रकट भइबक्स्यो।
जय हो, जय हो।
अब त सबैले लक्ष्मीलाई लोभ गरे। लक्ष्मीलाई टेढा नजरले हेर्दा मान्छे मालामाल हुन्छ। माता लक्ष्मीलाई लगेर घरैमा सेवा गर्न पाए के कमी? सबैले लक्ष्मीजीको लोभ गरे। भगवान्ले भनिबक्स्यो होइन त्यसो होइन, यिनलाई एउटा कमलका पुष्पको माला दिउँ, हामी शुद्ध राम्रा राम्रा वस्त्र धारण गरेर बसौँ, गोलाकार मण्डलमा बसौँ, उहाँले जसलाई माला लगाइदिनुहुन्छ त्यसैले लाने। आखिरी गला मेरै गलामा आउँछ भन्ने भगवान् टुङ्गो पनि छ, किन भगवान्ले त लक्ष्मीजीले वर्णन गरेको भगवानै हो। तैपनि राम्रा राम्रा भएर बसे हो, चिटिक्क भएर सबै गोलाकार बसे, मेरै गलामा आउँछ होला, मेरै गलामा आउँछ होला। कोही विद्यार्थीले परीक्षा दिँदा मेरै फर्स्ट डिभिजन आउँछ होला, मै फर्स्ट हुन्छु होला भन्दै जा दिन्छ नि विद्यार्थीले, पक्कै मै आउँछु। खेलाडीले पनि त त्यो 1 लाखको पुरस्कार 2 लाखको मै पाउँछु होला भने खेल्छ नि खेलाडीले। पछि भनेको सामर्थ्य अनुसार हुने हो। आखिर त्यस्तो हुँदै थियो महाराज। हुँदा हुँदै पछि माताजी चरणमा नुपुर बजाउँदै छम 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 गरेर अगाडि बढ्नुभयो। दुर्वासा ऋषि बस्नु भएको छ पहिल्यै नम्बरमा। माताजी म त 60,000 वर्ष दुबोको रसकार तपस्या गरेको, कृपा गरेर माला मलाई लगाइदिइबक्स्योस् भने। गुरुजी सबै कुरा ठिक छ, तर साह्रै क्रोधी हुनुहुन्छ अरे तपाईँ, रिसाको पोकै हुनुहुन्छ, केही नगरे पनि शराब दिने दुर्वासा। महाराज धन्यवाद भन्यो भने किन अल्मल्याइस् भन्नु शराब दिएको, गरेन भने किन धन्यवाद भन्नुहोस् भन्नु शराब दिइहाल्यो दुर्वासा। अब त्यो उहाँको फेरि सामर्थ्य छ, 60,000 वर्ष दुबोको रसार तपस्या गरेको। त्यसो हुनाले उहाँलाई माला दिनु भएन दुर्वासालाई। अनि अर्को ठाउँमा चन्द्रमा बसेका छन्। माताजी म त ब्राह्मण पनि हुँ, फेरि युवा पनि छु, संसारमा मभन्दा राम्रो कोही छँदै छैन, चन्द्रमा त सुन्दर हो नि त, माला मलाई भनेको अब हो राम्रा पनि छौ, युवा हो, त्यसमा केही विकल्प छैन, तर ठुलो दोष छ त्यहीमा, तिमीले त्यो राम्रोको दुरुपयोग गर्यौ, तिमीले गुरुपत्नी हरण गर्यौ, साक्षात् आफ्नै गुरुमा हरण गरेको नि चन्द्रमाले, बृहस्पतिको पत्नी तारा हरण गरेको। त्यसो हुनाले तिमी त्यस्ता दोषी छौ, तिमीलाई माला मिल्दैन मान्नु भन्नुभएको छ। अनि बृहस्पति गुरु बस्नु भएको थियो। माताजी म त अमरावतीको राजाको पनि गुरु, अमरावतीको राजा इन्द्र उनका पनि गुरु, कृपया माला मलाई भने। हो गुरुजी, तर सबै कुरा ठिकै छ, ज्यादै लोभी हुनुहुन्छ अरे। एउटा यजमानका वरण लियो, पर्खाए 1-2 घन्टा म फलाना पुगेर आउँछु, अर्को जजमानमा गयो। अब त्यो बिचरा त्यो पहिलेको जजमानको त बिजोग भयो नि, बोके बसेको छ, दिनभरि गुरु आउनुहुन्न, सबै पूजाका सानो झिँगा भइसके। त्यसो हुनाले त्यो लोभ ज्यादा गरेको भने म कृपा गर्दिनँ। काम चन्द्रमा, क्रोध दुर्वासा, लोभ बृहस्पति। काम क्रोध लोभ अत्यधिक छ भने माताले कृपा गरिबक्सिन्। त्यसो हुनाले काम क्रोध लोभ आवश्यक हो, चाहिन्छ, भगवान्ले सृष्टि गरेको हो। काम बिना सृष्टि हुँदैन, क्रोध बिना भय हुँदैन, भय भएन भने मान्छेले दुष्कर्म गर्छ, लोभ बिना सुरक्षा हुँदैन। तर सदुपयोग गर्नुपर्ने रहेछ। दुरुपयोग गर्यो भने त्यही नरकको ढोका हुन्छ। भगवान्ले गीताजी भनिबक्स्यो त, त्रिविधम नरक सेदम द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभ तस्मात् एतत्त्रयं त्यजेत्। ती सदुपयोग गर्दा राम्रा पनि हुन्, दुरुपयोग गर्दा नरकका ढोका पनि हुन्। त्यस कारणले त्यो दुर्भाव त्याग गर्नुपर्छ भनिबक्सियो। अगाडि बढ्नुभयो माता माला लिएर। सनकादि मुनिहरू बस्नु भएको छ 4जना, 5-5 वर्षका। माताजी माला हामीलाई भन्नुभयो। बाबाजीलाई किन चाहियो र कमलका फुलको माला, झोली माला भए भइगयो नि भन्नुभयो, छोडिदिनु भयो। मार्कण्डेय ऋषिले पनि लोभ गर्नुभयो, तपाईँको अमङ्गलशील यो मेरो माला शोभा पाउँदैन भन्नुभयो। आखिर आली बालीसहित खेत घर दान गर्ने, खेतसहित दान गर्ने दानी राजाहरू मिले। माताजी हामी त यस्ता यस्ता दानी हौँ, यस्तो यस्तो हामीले दान गर्न सक्छौँ, त्यसो हुँदा कृपा गरेर त्यो माला हामीलाई भन्दा आफूले गरेका दानको आफै प्रशंसा गर्यौ, त्यसको पुण्य क्षीण भयो, अभिमान भयो, दानको अभिमान भयो भने त्यो पुण्य घट्छ, मुक्ति हुँदैन त्यसले भन्नुभयो। युद्धमा पीठ नदेखाउने वीर वीर राजाहरूले भने माताजी हामीले युद्धमा पीठ देखाउन जाने छैन। वीर भने जति नै वीर भए पनि तिम्रो अगाडि कालका अगाडि दाल गल्दैन, तिम्रो काललाई जित्न सक्दैनौ भनेपछि कोही छैन त भन्दा सुमङ्गल कश्चन काङ्क्ष देहिमा, सर्वगुण सम्पन्न भगवान होइ बक्सिन्छ। भगवानका अगाडि गएर माताजीले माल्यार्पण गरेर भगवानका वामाङ्गमा विराजमान हुनुभयो। लक्ष्मीनारायण भगवानको देवताहरूले बडो आनन्दले भगवानको स्तुतिगान गर्नुभयो।
जय हो।
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 बोल चैतन्य नारायण बोल नारायण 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 बोल चैतन्य नारायण बोल नारायण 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 बोल चैतन्य नारायण बोल नारायण बोल चैतन्य नारायण बोल। प्रभु कृपा भए मात्रै भव तरिन्छ, प्रभु कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त शास्त्र भन्छ नारायण बोल चैतन्य नारायण बोल, त्यसैले त शास्त्र भन्छ नारायण बोल चैतन्य नारायण बोल नारायण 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 बोल चैतन्य नारायण बोल नारायण बोल चैतन्य नारायण बोल। साधना त आफ्नै हुन्छ अनि मुक्ति मिल्छ।